नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। विगत केही दिनदेखि हामीले राशिफल प्रस्तुत गर्न गइरहेका छौँ र आज हामी विक्रम सम्वत 2077 साल फागुन 10 गते सोमबार सन् 2021 फरवरी 22 तारिकको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। र प्लिज जसका मेरो भिडियो पुगेको छ यहाँहरूले मलाई अझ हौसला दिनका लागि मेरो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गरेर सहयोग गरिदिनुहुन्छ हुनेछ भन्ने मैले आशा एवं अपेक्षा गरेको छु। भोलि सूर्य उत्तरायणी शिशिर ऋतु प्रमादी नाम संवत्सर अन्तर्गत फागुन 10 गते सोमबार परेको छ र भोलि बिहान सूर्य उदय 6:37 र सूर्यास्त 5:59 हुनेछ भने भोलि माघ शुक्ल दशमी तिथि 19:46 पला उपर एकादशी तिथि रहेको छ। मृगशिरा नक्षत्र 5:13 उपर आराध्रा नक्षत्र रहेको छ र प्रीति योग 52:15 पला रहेको छ र भोलि मिथुनमा चन्द्रमा रहनेछन् र पानी घटीमा भोलिको दिनमान 28:23 पला रहेको छ। अब हामी राशि फलको प्रस्तुतिमा गइरहेका छौँ। भोलि मेष राशिका जातकका लागि विशेष त राम्रो दिन छ। आँटेका काम गतिविधिहरू पुरा हुनेछन्। व्यापारी, उद्योगी, किसान, मजदुर सबैका सोचेका र मनोकांक्षाहरू पुरा हुनेछन्। विशेषतः वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भोलि लाभदायक छ। बन्दो व्यापार, शिक्षा, नोकरी र राजनीतिसँग सम्बन्धित सरकारवाला पक्षहरूका लागि पनि भोलि राम्रो दिन देखिन्छ। अब अर्को राशि रहेको छ वृष। अब वृष राशिको विशेषतः भोलि यदि अध्ययन अध्यापनमा संलग्न हो भने नयाँ खोजमूलक कामहरू हुनेछन्। अध्ययन अध्यापनमा रुचि हुनेछ, आफन्तबाट लाभ होला। व्यापारी र उद्योगी एवं राजनीतिक कर्मीहरूलाई पनि लाभ होला। स्वास्थ्यमा सुधार होला र नयाँ नयाँ कामहरू पर्नेछन्। बोलीमा तपाईँको बोलीले अरू प्रभावित भएर बोलीद्वारा धेरै काम गर्न सजिलो हुनेछ। अब अर्को राशि रहेको छ मिथुन। मिथुन राशिका जातकका लागि भोलि लामो समयदेखि रुकिएका कामहरू सफल हुनेछ। मनोकांक्षा पुरा हुनेछ। पदोन्नतिको सम्भावना छ। मन प्रसन्न हौसित हुनेछ भने काममा उत्साह, जोस, जाँगर बढी नै हुनेछ। व्यापारी वर्गलाई विगतको तुलनामा बढी प्रतिफल प्राप्त हुनेछ र नोकरीसँग संलग्न व्यक्तिहरूलाई पनि प्रशंसा मिल्न सक्नेछ। अब कर्कट राशिको जातकका लागि भोलि भ्रमणको योग छ। विदेश योग पनि पर्न सक्छ। त्यसैले भोलि भ्रमण हुने, विदेशको योगमा संलग्न विदेश जान चाहने व्यक्तिहरूका लागि पनि भोलि राम्रो छ। नयाँ नयाँ योजनाहरू बनाउन सकिनेछ र उक्त बनाइएका योजनाहरू सफल हुनेछन्। स्वदेशी प्रधानबाट पनि हुनेछ। त्यसैले यो काममा उनीहरू वर्गलाई सधैँ सफल हुने देखिन्छ भने विद्यार्थी, किसान, मजदुरका लागि पनि भोलि राम्रो दिन रहेको छ। अब अर्को राशि रहेको सिंह। मुद्दा मामिलामा सफल हुनेछ। मुद्दा मामिलामा सफल हुनेछ। भाग्य उज्जवल बन्ला। बन्द व्यापार सफल, नयाँ कामबाट लाभ, श्रमको उचित पुरस्कार र घर परिवारमा पनि राम्रो सम्मान मिल्नेछ भने मिष्टान्न भोजन पनि मिल्न सक्ने सम्भावना छ। अब कन्या राशिका जातकका लागि भोलि निर्णायक दिन छ।
निर्णायक तहमा सहभागी हुन पाइएला भने तपाईले बोलेको बोली भोलि प्रभावकारी हुनेछ। रोकिएका कामहरू बन्नेछन्। कृषि, व्यापार, उद्योग र वैदेशिक क्षेत्रमा सम्पन्न व्यक्तिहरूका लागि पनि भोलि राम्रो दिन छ। अब तुला राशि, प्रयत्न धेरै गर्नुपर्नेछ तर लाभ हात पर्नेछ। अनुसन्धान, नयाँ नयाँ काममा संलग्न हुनुपर्ने, सामाजिक क्षेत्रमा संलग्न हुन पाइने छ र विद्यार्थीहरूका लागि पनि भोलि अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्ने, वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूको पनि भोलि राम्रोसँग आफ्नो सोचेको इच्छा पुरा हुन सक्ने योग देखिन्छ। अब वृश्चिक राशिका जातक भने भोलि अलि सचेत हुन जरुरी छ। बिहानैदेखि नै सचेतताको जरुरी छ। काम बिग्रिने योग छ, मानसिक तनाव बढ्न सक्छ छ। फलाम, आगो र यात्रामा सावधानीको आवश्यकता छ। त्यसैले मानसिक तनाव सावधान, चोटपटकको भएछ, सम्पत्ति संरक्षणमा ध्यान दिन जरुरी देखिन्छ। अर्को रहेको छ धनु। माया प्रेममा अन्धविश्वास बढ्नाले आफन्तहरूबाटै धोका मिल्न सक्छ। तपाईले राम्रो बोले पनि नराम्रो सुन्न सक्छन्। त्यसैले बोली वचनमा ध्यान दिनुपर्नेछ र नयाँ नयाँ काम सुरु नगर्दा नै राम्रो हुन्छ। मकर राशिका लागि भने भोलि सकारात्मक छ। बन्द व्यापारमा संलग्न पक्षहरूलाई नयाँ योजनाका साथ अगाडि बढ्नुभयो भने सफलता मिल्नेछ र विद्यार्थीवर्गमा अध्ययनमा रुचि बढ्नेछ। नोकरी र वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि भोलि उन्नति र प्रगतिको दिन छ। त्यस्तै कृषि र पशुपालन क्षेत्रसँग संलग्न व्यक्तिहरूका लागि पनि भोलि राम्रो दिन रहेको छ। अब कुम्भ राशिका जातकलाई भोलि राजनीति, व्यापारी र शैक्षिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि राम्रो दिन देखिन्छ। पढाइ लेखाइमा मन जानेछ। नयाँ नयाँ लगानीका क्षेत्रहरूमा तपाईँ लगानी गर्नुभयो भने प्रतिफल राम्रो मिल्नेछ भने तपाईँको मनोकांक्षा पुरा हुनेछ। पारिवारिक जमघट र मिष्ठान्न भोजनमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। त्यस्तै अर्को राशि रहेको छ मीन। खोज अनुसन्धानमा फितलोपन आउनेछ। जसलाई तपाईँले सहयोगी सम्झिनुभयो उनीहरूले धोका दिन सक्नेछन्। नयाँ लगानी गर्नुभयो भने त्यसको प्रतिफल त्यति नराम्रो हुन सक्छ र हानि नोक्सानी हुन सक्छ र परिवारमा पनि तपाईँले सोचेर विचार गरेर बोल्नुपर्नेछ, नत्र घरका मान्छेहरूले पनि तपाईँको बोलीलाई नराम्रो मान्न सक्नेछन्। त्यसैले भोलिको दिन मीन राशिका जातकको मध्यम रहेको छ।